धीरजजीले के भन्नुभएको थियो, के अरे, साम्राज्ञीसँग चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ भन्नुभएको छ क्या। अनि अहिले चाहिँ ब्याक टु ब्याक उपासनाजीसँग फिल्म आइरहेको छ, कतिको कम्फर्टेबल फिल गर्नुहुन्छ उपासनाजीसँग, साम्राज्ञीसँग कम्फर्टेबल या उपासनाजीसँग?
होइन, अफकोर्स, I think भनौँ न हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुम मैकोट 150 million views cross भयो। त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you.
पुष्पामा जस्तो केमिस्ट्री थियो त्यो अलिक देखिँदैन क्या यहाँनिर।
है, अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
मुभीमा पनि सँगै हुनुहुन्न, रियलमा पनि?
होइन, मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सर्टमा सँगै थियो?
रियलमा पनि हुनुहुन्न भनेपछि?
मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको।
उपासनाजीको पनि सुनौँ न।
उपासनाजीको के?
उपासना।
उपासनाजी सक्दैन।
ल, अन्तिम प्रश्न केदारजीको लागि अनुपजीले राख्दै हुनुहुन्छ, त्यस पश्चात आजको यो हाम्रो
अस्तिसम्म प्रश्नै प्रश्न प्रश्नै प्रश्न प्रश्नै प्रश्न थियो।
यसमा नि 61 कति।
हजुर।
प्रश्न नगरिरहँदाखेरि मनमा के खेलिरहेको थियो तपाईँलाई? सबलाई सोधेँ, मलाई सोधेन।
य्हाङला चु फिल्म माइतीघर चु फुलपातीरी हाबगेन मुला।